बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा 2062-63 पछिका उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गर्न सरकारद्वारा आयोग गठन,
प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको संकलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्छ।
यसैबारे सुन्नुहुनेछ एक विज्ञसँग कुराकानी। अनि
मेरो कार्यवाहक सभापतिको हैसियत अदालतले निर्णय नगरेसम्म कसैले खोज्न सक्दैन।
काङ्ग्रेसमा झनै चर्कियो आधिकारिकताको विवाद, पार्टीद्वारा स्पष्टीकरण मागिएपछि पूर्णबहादुर खड्कासँग कुराकानी र इरानसँगको युद्ध सकिन लागेको ट्रम्पको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाले इरानी बन्दरगाह तथा पानीजहाजहरूलाई नाकाबन्दी जारी राखे आफूले पर्सियन खाडी र ओमान सागरका अतिरिक्त रेड सी मार्फत हुने व्यापार समेत रोकिदिने इरानले चेतावनी दिएको छ। इरानी सेनाको कमान्ड सेन्टरका प्रमुखले अमेरिकी नाकाबन्दी युद्धविरामको प्रारम्भिक उल्लङ्घन भएको बताए। रेड सीमा इरानको तट छैन, तर उसले त्यहाँ तट भएको यमनका हुती समूहलाई प्रायोजन गर्छ। अमेरिकी सेनाले इरानको सामुद्रिक व्यापार पुरै ठप्प पारिदिएको बताएको छ, तर यसलाई पुष्टि गर्न कठिन छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फक्स बिजनेससँगको अन्तर्वार्तामा इरान युद्ध सकिन लागेको बताएका छन्। उपराष्ट्रपति जेडी भान्सले चाहिँ इरानले सम्झौता गर्न चाहेको तर दुई देशबीचको अविश्वास तत्काल समाधान हुन नसक्ने बताए। राष्ट्रपति ट्रम्पले इरानसँग विस्तृत सम्झौता चाहेको भान्सले बताए।
He doesn't want to make like a small deal. He wants to
राष्ट्रपतिले खुद्रे सहमति गर्न चाहेका छैनन्, विस्तृत सम्झौता चाहेका छन्। उनले इरानलाई के भनिरहेका छन् भने यदि इरानले सामान्य राष्ट्र जस्तो व्यवहार गर्न राजी हुन्छ भने हामी उसलाई सामान्य आर्थिक व्यवहार गर्न तयार छौं, उपराष्ट्रपति भान्सको भनाई। इरानले भनेको छ गत साता पाकिस्तानमा भएको विफल वार्ता पश्चात पनि ऊ अमेरिकासँग छलफलमै छ। इरानी विदेश मन्त्रालयका प्रवक्ताले तेहरान र वासिङटन बीच पाकिस्तानी मध्यस्थकर्ता मार्फत सन्देशहरूको आदान प्रदान भइरहेको बताए। इस्लामाबादमा भएको छलफललाई निरन्तरता दिन पाकिस्तानको प्रतिनिधि मण्डल तेहरान आउन लागेको उनले बताए। राष्ट्रपति ट्रम्पले भनेका छन् इरानलाई अस्त्र नदिन चीन सहमत भएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै आफूले राष्ट्रपति सी जिनपिङलाई पत्र लेखेर अनुरोध गरेपछि बेजिङले त्यसो भनेको उनले बताए। आफूले होर्मुज जलमार्गलाई स्थायी रूपमा खोल्न लागेको प्रति चीन निकै खुसी रहेको पनि उनले लेखेका छन्। मंगलबार टिप्पणी गर्दै चीनले इरान लक्षित अमेरिकी नाकाबन्दीलाई गैर जिम्मेवारपूर्ण भनेको थियो। साथै चीनले इरानलाई हवाई प्रतिरक्षा प्रणाली दिन लागेको भन्ने विवरणहरू पूर्णतः झुटो भएको उसले बताएको थियो। संयुक्त अरब इमिरेट्स युएई र इरानका वरिष्ठ अधिकारीहरूले तनाव मत्थर गर्न टेलिफोन कुराकानी गरेका छन्। अमेरिका इरान युद्धका कारण सम्बन्ध बिग्रिए यता दुई देशबीच भएको यो पहिलो उच्चस्तरीय कुराकानी हो। सरकारी संचार माध्यमका अनुसार युएई उपराष्ट्रपति शेख मन्सुर बिन जायद अल नाहयानले इरानी संसदका सभामुख मोहम्मद बागेर गलिबाफसँग क्षेत्रीय विषयमा कुराकानी गरेका छन्। युद्ध सुरु भए यता आफू र अन्य खाडी देशहरूलाई निशानामा पारिएपछि युएईले तेहरानबाट आफ्ना राजदूत फिर्ता बोलाएको थियो र तेहरानको दूतावास बन्द गर्न लगाएको थियो। र दक्षिण टर्कीमा एक माध्यमिक विद्यालयमा भएको गोलीकाण्डमा कम्तीमा 4 जनाको ज्यान गएको छ। कारामानमारास प्रान्तका गभर्नरले एक शिक्षक र 3 विद्यार्थीको ज्यान गएको बताए। उनका अनुसार एक विद्यार्थी हमलाकारी जथाभावी गोली चलाउँदै कक्षामा प्रवेश गरेका थिए। ती हमलाकारीसँग 5वटा बन्दुक रहेको थियो, जो उनका बुबा एक अवकाश प्राप्त प्रहरीको थियो। कम्तीमा 20 जना घाइते भएका छन्। मंगलबार छुट्टै घटनामा एक पूर्व विद्यार्थीले दक्षिण पूर्वी टर्कीमा गोली चलाउँदा 16 जना घाइते भएका थिए र उनले आफ्नो ज्यान आफै लिएका थिए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। नेपाल सरकारले 2062-63 सालदेखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न एउटा आयोग गठन गरेको छ। बुधबार साँझ बसेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा 5 सदस्यीय आयोग गठनको निर्णय गरेको सरकारका प्रवक्ता मन्त्री सस्मित पोखरेलले पत्रकारहरूलाई बताए। उच्च स्तरीय जाँचबुझ आयोग गठनलाई रासोपाले आफ्नो प्रमुख चुनावी मुद्दा बनाएको थियो। सुनौ थप रिपोर्ट। उक्त आयोगलाई सार्वजनिक पद धारण गरेका राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण संकलन, प्रमाणीकरण र छानबिन गर्ने जिम्मा दिइएको बताउँदै सरकारका प्रवक्ता मन्त्री सस्मित पोखरेलले पत्रकारहरूसँग भने,
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 65-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको संकलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
आयोगको कार्यकालबारे भने मन्त्री परिषदको निर्णयपछि कुनै जानकारी दिइएको छैन। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी बाचापत्रमा चाहिँ 2046 सालदेखि महत्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्ने बताएको थियो। आजै सरकारले जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा सुरक्षा निकायबारे गरिएका सिफारिसको कार्यान्वयनका लागि सुझाव पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा एउटा संयन्त्र समेत बनाएको छ। पुनः सरकारका प्रवक्ता मन्त्री पोखरेल।
भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक श्री सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राई सदस्य रहेको समिति गठन गर्ने।
नयाँ सरकारले मन्त्री परिषदको पहिलो बैठकबाटै गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो, जसक्रममा सुरक्षा निकायका हकमा अध्ययन समिति गठन गरी सो समितिले भने बमोजिम गरिने निर्णय गरिएको थियो। सरकारले उच्च पदस्थको सम्पत्ति छानबिन गर्न आयोग गठन गरेकै विषयमा केही बेर अघि हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष श्रीहरि अर्यालको प्रतिक्रिया मागेका थियौं।
यो निर्णय राजनीतिक दलहरूले चाहिँ सबै दलले चुनाव पूर्वको अवस्थामा सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भनेकै हुन्। त्यो भनेकै कुराहरूलाई अहिले सत्ताधारी दलले उसको पनि आफ्नो एजेन्डा नै यो भएको कुरा हो, उसले यो गठन गर्यो, यसलाई चाहिँ अस्वाभाविक भन्न मिल्दैन, यो समसामयिकै छ। यो
यसका चुनौतीहरू के देख्नुहुन्छ?
चुनौती चाहिँ हेर्नु, योभन्दा अगाडि 98 सालमा भैरव प्रसाद लम्सालको चाहिँ ऊ थियो, छानबिन समिति बनाएको थियो। त्यो छानबिन समिति र यो छानबिन समितिको बिचमा टर्म्स अफ रेफरेन्समा कति भिन्नता छ त्यो भनेर मैले हेर्न पाएको छैन। मूलत अब अहिले चाहिँ के छ भने सार्वजनिक जीवनमा बसेर काम गरिसकेका व्यक्तिहरूको कार्डबाट नै अहिले भन्नुहुन्छ भनेदेखि यो अहिले जेनजी आन्दोलनको नाममा हामी समेतको भावनालाई समेटेर जुन चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनको परिणामले चाहिँ के गरिरहेको स्थिति छ भन्दाखेरि यो सम्पत्ति शुद्धिकरण गर्ने कुरा, सम्पत्ति छानबिन गर्ने कुरा अनिवार्य नै भइसकेको थियो। पनि यसले चाहिँ यो छानबिन गर्ने हो, यसले चाहिँ के छ भने कसैलाई कारवाही गर्ने अरूले अख्तियार चाहिँ राख्दैन। यसले चाहिँ राज्यको समूह सामान्यमा कसको सम्पत्ति पहिला कति थियो, अहिले पछि कति हो, त्यसको स्रोत के हो भनेर चाहिँ छानबिन गरेर त्यसको चाहिँ प्रतिवेदन राज्य समक्ष प्रस्तुत गर्ने काम गर्छ यसले।
यसको रेडारमा ठूला ठूला व्यक्ति पर्न सक्ने देखिन्छ, भनेपछि यसलाई असहयोग गर्ने सम्भावना, चुनौतीहरू कस्तो रहन्छ?
समितिको गठन जो छ, जो जो व्यक्तिहरू पर्नु भएको छ, मैले बुझेसम्म धेरै मान्छेहरू राम्रा मान्छेहरू पर्नु भएको छ। उहाँहरूले गर्ने जुन छ त्यो मलाई लाग्छ राजनीतिक दलहरूले त्यसलाई प्रभाव पार्न सक्ला जस्तो चाहिँ मलाई लाग्दैन है। अहिले पूर्वाग्रह राख्न पनि हुँदैन। मुख्य कुरा चाहिँ के हो भने राजेन्द्र कुमार भण्डारी भनेको सर्वोच्च अदालतको अत्यन्त प्रसिद्ध निर्भीक निडर र निष्पक्ष न्यायाधीश पनि हुनुहुन्छ है। त्यसले गर्दाखेरि कसैले पनि आत्तिनु पर्दैन। जसले चाहिँ अब आफ्नो सम्पत्ति जथाभावी किसिमबाट कमाएको छ ती मान्छेहरूले चाहिँ असहयोग गर्न कोसिस गर्छन् आफ्नो कर्तुतहरू लुकाउनको निमित्त, होइन भने अरूले डराउनु पर्ने कुरो छैन। राज्यले भन्छु म, राज्यले चाहिँ चालेको कदममा सबैले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ र त्यसले मात्रै मुलुकमा सुशासन स्थापना हुन सक्छ, भ्रष्टाचार नियन्त्रण गर्न मात्रै भन्ने मलाई लाग्छ।
उनी थिए ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष श्रीहरि अर्याल साथी गनी अन्सारीसँग कुरा गर्दै। अर्को विषय, नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्काले सर्वोच्च अदालतले पार्टीको आधिकारिकता सम्बन्धी मुद्दामा फैसला नगरेसम्म कार्यवाहक सभापति आफू नै रहेको दावी बीबीसीसँग गरेका छन्। कांग्रेसको केन्द्रीय अनुशासन समितिको 7 दिनभित्र स्पष्टीकरण सोध्ने निर्णय सार्वजनिक भएपछि त्यसबारे प्रतिक्रिया दिँदै उनले त्यसलाई उनकै शब्दमा निरर्थकको संज्ञा दिए। तर कांग्रेस प्रवक्ता देवराज चालिसेले भने खड्काबारेको अनुशासन समितिको निर्णय उसको क्षेत्राधिकारको विषय भएको भन्दै हाल त्यो केन्द्रीय समिति बैठकको मुद्दा नबनेको बताए। सुनौ थप रिपोर्ट। यसअघि नै निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता दिएको छ। तर त्यसविरुद्ध पूर्णबहादुर खड्का समेत रहेको देउवा पक्ष सर्वोच्च अदालतमा गएको थियो, जहाँ पार्टी आधिकारिकता बारेको उक्त मुद्दा हाल विचाराधीन छ। तर पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोधिएको बारे आज पत्रकारहरूले सोधेको प्रश्नमा कांग्रेस प्रवक्ता देवराज चालिसेले भने,
केन्द्रीय अनुशासन समितिले तथ्यको आधारमा, विधान सम्मत र प्रमाणको आधारमा आफ्ना काम कारबाहीहरू अगाडि बढाउँछ। अनाधिकृत रूपमा पार्टीको दर्जा लेटर प्याड प्रयोग गरेको भन्ने कुराहरू त्यो सुन्नमा पनि अचम्म लाग्ने, देख्न पनि अचम्म लाग्ने, त्यो वास्तवमा नगरेको भए राम्रो हुन्थ्यो। तर पार्टीको अनुशासन र विधानले त्यो कुराहरूलाई छुट दिँदैन।
यसै विषयमा हामीले काङ्ग्रेस नेता पूर्णबहादुर खड्कासँग समेत कुराकानी गरेका छौँ। सुरुमा उनलाई अनुशासन समितिको निर्णयबारे तपाईँको प्रतिक्रिया के छ भनी सोधेका छौँ।
यसबारे मेरो भनाइ के छ भन्दा नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिले बैठक बसेर बैठकको निर्णयबाट निर्वाचन आयोगले नेपाली कांग्रेस पार्टीका बारेमा गरेको निर्णय नेपालको संविधानको व्यवस्था विपरीत छ, प्रचलित कानुन विपरीत छ, राजनीतिक दलको ऐनमा भएको व्यवस्था विपरीत छ, नेपाली कांग्रेसको विधान विपरीत छ। सँगसँगै निर्वाचन आयोगले नै विगतमा पार्टीका विभिन्न विवादहरूमा गरेको आफ्नै फैसलाको नजिरको विपरीत छ। त्यसैले निर्वाचन आयोगको निर्णयको विरुद्धमा विशेष अधिवेशन अवैधानिक हो, विशेष अधिवेशन मार्फत निर्वाचित भएका पदाधिकारी सबै अवैधानिक हुन् भनेर मैले कार्यवाहक सभापतिको हैसियतले केन्द्रीय कार्य समितिको अख्तियारी प्राप्त गरेर सम्मानित सर्वोच्च अदालतमा त्यसको विरुद्धमा म मुद्दामा गएको छु। त्यो मुद्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ। त्यही आधारमा नै फागुन 21 गतेको आम निर्वाचनमा मैले त्यो कार्य समितिबाट निर्वाचित पदाधिकारीले हस्ताक्षर गरेको टिकटबाट चुनाव लड्ने कुरा राजनीतिक रूपमा अनैतिक काम हो भनेर मैले निर्वाचनमा भाग पनि लिइनँ र म चुनाव लड्न गइनँ। नेपालको सबैभन्दा पुरानो राजनीतिक लोकतान्त्रिक पार्टीको विषय भावनाले त्यसमा पनि महत्त्वका साथ निर्णय हुने कुरा विश्वास छ र यसको आधारमा मलाई स्पष्ट सोधियो भन्ने कुरा त्यो हास्यास्पद छ, त्यो निरर्थक छ।
म एकचोटि स्पष्टीकरणमा भएको बेहोरा पढेर सुनाउँछु।
नै अहिले परेन, सुनाउनु परेन, त्यो त मैले थाहा पाइसकेँ। मेरो अहिले भनाइ यति नै हो होइन। मैले त 2 दिन अगाडि जारी गरेको विज्ञप्ति नेपाली कांग्रेसको आधिकारिक लेटर प्याड हो, त्यो नक्कली होइन, नक्कली भन्ने सुने मैले। मेरो कार्यवाहक सभापतिको हैसियत अदालतले निर्णय नगरेछ कसैले खोज्न सक्दैन।
उसो भए तपाईँले स्पष्टीकरण दिनुहुन्न?
होइन, मैले त तपाईँले जवाफ दिइसकेँ। यति भनेपछि त्यो कहाँको स्पष्टीकरण सोध्ने कुरै हास्यास्पद, निरर्थक, अर्थहीन।
अनि यो 7 दिनभित्र तपाईँले स्पष्टीकरण दिनु भएन भने तपाईँलाई पार्टीबाट निष्कासन।
योभन्दा बढी अहिले मलाई के पनि भन्नु छैन।
उनी थिए काङ्ग्रेस नेता पूर्णबहादुर खड्का गनी अन्सारीसँग कुरा गर्दै। अन्तिममा एउटा नेपाल बाहिरको विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध सकिन लागेको बताएका छन्। युद्ध सकिएपछि तेलको भाव ह्वात्तै घट्ने ट्रम्पले बताए। उनले यसै साता इरानसँग अर्को चरणको वार्ता हुन सक्ने पनि बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
राष्ट्रपति ट्रम्पले इरानसँगको युद्ध सक्न लागेको र आफूले त्यस्तै देखिरहेको फक्स बिजनेससँगको अन्तर्वार्तामा भनेका छन्। तर फेरि उनले इरानमा अमेरिकी कारवाही पुरै सकि नसकेको भन्दै राम्रो सम्झौता हुन सक्ने पनि बताए। इरानको हातमा परमाणु अस्त्र भयो भने संसार ध्वस्त हुने उनले बताए। साथै इरानसँगको युद्ध सकिने बित्तिकै तेलको भाउ ह्वात्तै घट्ने तथा बिजुलीको शुल्क घट्ने उनको भनाइ थियो। सो अन्तर्वार्तामा उनले होर्मुज जलमार्ग खुल्न लागेको भने तर विस्तृत रूपमा प्रश्न पारेनन्। जबकि सो अन्तर्वार्ता आइसकेपछि इरानी सेनाले एक चेतावनी जारी गर्दै यदि उसका बन्दरगाह लक्षित सामुद्रिक नाकाबन्दी अमेरिकाले नखोले पर्सियन खाडी, रेड सी तथा ओमानको खाडीमा समेत पानी जहाज आवत जावत रोकिदिने भनेको छ। इरानी सेनाको कारबाहीको केन्द्रीय समन्वय गर्ने निकाय खतम अल अनबिया सेन्ट्रल हेडक्वार्टर्सका कमान्डर अली अब्दुल्लाहीले अमेरिकाले इरानका व्यापारिक जहाज तथा तेल ट्याङ्करहरूमा असुरक्षा पुर्याए त्यसले युद्धविरामको उल्लङ्घन गरेको मानिने बताए। अमेरिकी नाकाबन्दी सोमबारदेखि लागू भएको छ। बुधबार अमेरिकी सेनाले बितेको 24 घण्टामा नाकाबन्दी छलेर कुनै जहाजले यात्रा नगरेको बताएको छ। यसबीच ट्रम्पले यसै साता पाकिस्तानमा इरानसँग अर्को चरणको वार्ता हुन सक्ने बताएका छन्। इरानी विदेश मन्त्रालयका प्रवक्ताले तेहरान र वासिङटन बीच पाकिस्तानी मध्यस्थतामा सन्देशहरूको आदान प्रदान भइरहेको बताए। खाडी राष्ट्र पाकिस्तान र इरानका अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्स समाचार संस्थाले वासिङटन र तेहरानका वार्ता टोलीहरू यसै साता पाकिस्तान फर्किन सक्ने जनाएको छ। यद्यपि त्यसको मिति तय हुन बाँकी रहेको बताइएको छ।